परमेश्वरको वचनलाई अध्ययन गरिरहेको हुनसक्छ, धेरैचोटि हामीले पढिरहेको हुनसक्छ, धेरैचोटि हामी प्रभुको दासहरूबाट सुनिरहेको हुनसक्छ। तर पनि आज म तपाईँलाई बेग्लै केही कुराहरू यर्मिया 29 अध्यायबाट परमेश्वरको जीवित वचनलाई केही कुरा म यहाँबाट बाँड्न मन लाग्यो। यहाँनिर तपाईँहरूलाई म सबै सरस्वती पढेर त म जान्न, तर यर्मिया 29 को 1, 2, 5, 7 बिचमा केही पदहरू म तपाईँहरूलाई छानेर केही पदहरू यहाँबाट हामी पढ्नेछौँ। यहाँनिर परमेश्वरको वचन जब यर्मिया 29 अध्याय म पढेर यसलाई अध्ययन गरिरहेको थिएँ, परमेश्वरले मलाई यहाँबाट धेरै कुराहरू दिनुभयो। धेरै नोटहरू त मैले लेखेर ल्याएको छु, कतिवटा घरमा पनि छोडिराखेको छु, तर परमेश्वरले आजको यो दिनमा के कुराहरू दिनुहुन्छ म त्यही कुरा तपाईँहरूलाई बाँड्नेछु। यहाँनिर परमेश्वरको वचनले हामीलाई यो याद दिलाउँछ। यर्मियाको पुस्तक हामी 29 अध्याय जब अध्ययन गर्छौँ, यहाँनिर परमेश्वरले इजरायली जातिहरूलाई गर्नुभएको उहाँको एउटा अगापे प्रेम, एक प्रकारको परमेश्वरले गर्नुभएको त्यो प्रेमलाई चाहिँ दर्शाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यहाँ परमेश्वरको वचनले भन्दछ, जब यर्मियाको समय आएर यर्मिया चाहिँ एकजना परमेश्वरको महान अगमवक्ता भनेर हामीले उहाँलाई चिन्ने गरिन्छ। अनि यर्मिया आफै ऊ अगमवक्ता भए पनि आफैले केही पनि गर्न सक्नुहुन्न थियो जबसम्म परमेश्वरको आत्मा चाहिँ यर्मियामा आउनु हुँदैन थियो। हालेलुया। यहाँ परमेश्वरको वचनले भन्दछ, जब यर्मियामा परमेश्वरको आत्मा आउनुहुन्थ्यो, यानि कि पवित्र आत्मा जब आउनुहुन्थ्यो, अनि यर्मियाले मानिसको अगाडि परमेश्वरको सन्देशलाई ल्याउने काम गर्दथ्यो। हालेलुया। यहाँनिर प्रभुको वचनले भन्दछ, जब हामी यर्मिया 29 को 1 र 2 मा हामी पाउँछौँ, इजरायलीहरू, यहाँ इजरायलीहरू मात्र नभनेर केही कुराहरू भनिएको छ। यहाँ परमेश्वरको वचनले यर्मिया 29 को 1 ले भन्दछ, जब इजरायलीहरू मध्ये पनि जब इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गर्यो, हामीलाई धेरै हामीले सन्डे स्कुलदेखि सुन्दै आएको इजरायलीहरू गनगनाउने व्यक्तिहरू थियो, यस्तो गर्यो त्यस्तो गर्यो भनेर हामीले धेरै कुराहरू सुनिरहेका छौँ। यहाँ परमेश्वरको वचनले भन्दछ यर्मियाको 29 को 1 मा जब यरूशलेमबाट चाहिँ केही मानिसहरूलाई चाहिँ त्यहाँनिर एउटा कैदीको रूपमा कब्जा गरेर चाहिँ बेबिलोनमा लगेको कहानीहरू हामी यहाँ थाहा पाउँछौँ। यहाँ परमेश्वरको वचनले कस्ता कस्ता मानिसहरू चाहिँ कैदमा परेको थिए त भन्दाखेरि 29 को 1 र 2 पदले भन्दछ, त्यहाँनिर हामी पाउँदछौँ पुजारीहरूलाई, अगमवक्ताहरूलाई, त्यति मात्र नभएर मुख्य मुख्य व्यक्तिहरूलाई चाहिँ कब्जा गरेर चाहिँ बेबिलोनको राजा नबुकदनेश्वरले चाहिँ उसको देशमा चाहिँ बेबिलोनमा चाहिँ लगेको थियो। त्यहाँ परमेश्वरको वचनले भन्दछ, इजरायलीलाई जब कब्जा गरेर बेबिलोनमा लग्यो, त्यहाँ लगेर आरामले राखेको छ भनेर परमेश्वरको वचनले भन्दैन। यहाँनिर यो कुरो बताउँछ, जब इजरायलीहरूलाई चाहिँ यी मानिसहरूलाई, अघि मैले तपाईँलाई भनेर सुनाएँ, यी मानिसहरूलाई चाहिँ नबुकदनेश्वर राजाले चाहिँ यरूशलेमबाट, हामी यसलाई अर्को कुरा पनि तरिकाले पनि भन्दछौँ, यरूशलेम चाहिँ हामीले धेरैचोटि या तपाईँहरूले प्रकाशित वाक्यको पुस्तक 21 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर पाउँछ, यरूशलेमलाई चाहिँ स्वर्गसँग तुलना गरेको छ। हालेलुया। अर्को भाषाले भन्नु हो भने परमेश्वरको उपस्थितिसँग तुलना गरेको छ। यहाँ बाइबलले भन्दछ, कतिचोटि के हुन्छ भन्दाखेरि आज इजरायलीहरूलाई चाहिँ बेबिलोनीहरूले नबुकदनेश्वर राजा उसको टिमले चाहिँ आएर इजरायलीहरूलाई चाहिँ परमेश्वरको ठाउँदेखि कब्जा गरेर बेबिलोनमा लगेको कुराहरू थाहा पाइन्छ। अब बेबिलोनीहरूले चाहिँ इजरायलीहरूलाई किन कब्जा गर्यो भन्दा परमेश्वरको वचनले भन्दछ, आज इजरायलीहरूले चाहिँ परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दा इजरायलीहरूले चाहिँ परमेश्वरको विरुद्धमा कुनै पनि हामीले एउटा कुरो याद गर्नुपर्छ विश्वासीहरूले, जब हामी परमेश्वरको उपस्थितिभन्दा बाहिर निस्कन्छौँ, जब हामीले परमेश्वरको उपस्थितिदेखि विरोधको कुराहरू गर्दछौँ भने यो कुरो ख्याल गर्नुपर्छ, त्यो विरोधले चाहिँ हामीलाई कैदमा लगेर कब्जा गर्दछ। यो कुरो चाहिँ विश्वासीले थाहा पाउनुपर्छ। यहाँ परमेश्वरको वचनले भन्दछ, आज विश्वासीहरू कतिचोटि म यो प्रभुको वचनलाई पढिरहेको थिएँ, प्रभु अन्य जातिहरू पनि त थियो, किन अन्य जातिहरूलाई चाहिँ कब्जा गरेर नोकर जस्तो बनाएर किन लगेन त भनेर म प्रभुसँग बातचित गरिरहेको थिएँ। मलाई एउटा कुरो परमेश्वरको वचनबाट याद आयो, अन्य जातिलाई त केही पनि थाहा हुँदैन, विश्वासी जान्ने बाटो हुन्छ अनि पाप पनि विश्वासीले नै गरी पठाउँदछ, उल्लङ्घनको कामहरू पनि परमेश्वरको वचनलाई नटेर्ने काम पनि विश्वासीहरूले गरी पठाउँदछ। यहाँ परमेश्वरको वचनले भन्दछ, इजरायलीहरू चाहिँ परमेश्वरको आफ्नै प्रजा थियो, आफ्नै जाति, एकदमै परमेश्वरले माया गरेको जाति। परमेश्वरले इजरायलीलाई धेरै उपायहरू दिनुभयो, धेरै असल कामहरू गर्नु।
भयो। र पनि इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दा उनीहरूको पापले चाहिँ उनीहरूलाई अन्तिममा के गर्यो? कैदमा लगेर राख्नु पर्यो। परमेश्वर आज विश्वासीले यो कुरो थाहा पाउनुपर्छ। अब मैले मेरो त कतिजनाले भन्ने गर्छ, मेरो त प्ल्याच्चै बोल्ने बानी छ, नबोली हुँदै हुँदैन। अब समय आएको छ, त्यो प्ल्याच्चै बोल्ने बेहोरा पनि सुधार्ने समय आएको छ। हालेलुया। हामीले प्ल्याच्चै त बोली पठाउँदछौँ, तर त्यो बोलीले हामीलाई एक दिन न एक दिन कुनै न कुनै ठाउँमा गएर कब्जा पार्ने काम गर्दछ। यहाँ परमेश्वरको वचनले भन्दछ, इजरायलीहरूले धेरै वर्ष अगाडि परमेश्वरको विरुद्धमा गनगनाएको थियो, तर परमेश्वरले उनीहरूको गनगनाटको, परमेश्वरको आफ्नै योजनाले होइन, तर इजरायलीहरूले प्रभुको वचनलाई उल्लङ्घन गरेको कारणले गर्दा, उनीहरू आफ्नै कारणले गर्दा एक दिन दुई दिन भन्दैन, 70 वर्षसम्म इजरायलीहरू बेबिलोनी राजाको हातमा कब्जा भएको छ। 70 वर्ष। विश्वासीलाई एक दिन भुँडी दुख्यो, टाउको दुख्यो भन्ने सङ्गति आउँदैन। 70 वर्ष म गन्ती गरिरहेको थिएँ। 70 वर्षसम्म इजरायलीहरू बेबिलोनीको हातमा कब्जामा हुनु पर्यो। यो सबै के को कारणले गर्दा हो भन्दाखेरि आज इजरायलीले बोलेको कारणले गर्दा, उनीहरूले यस्तो भएन त्यस्तो भएन, परमेश्वरको विरुद्धमा गएको कारणले गर्दाखेरि 70 वर्षसम्म इजरायलीहरू चाहिँ बेबिलोनको हातमा, उनीहरूको हातमा चाहिँ कब्जा हुनु पर्यो। आज विश्वासी तपाईँ र मैले पनि प्रभु यीशुलाई पाएर पनि हामी कति कठिनाइमै बसिरहेका छौँ। किन त यस्तो भयो त? किन भन्दा कुनै न कुनै दिन हाम्रो मुखले बोलेको कारणले गर्दा हामी कब्जामा परिरहेका छौँ। यहाँनिर इजरायलीहरूले पनि परमेश्वरको विरुद्धमा बोलेको कारणले गर्दा आज उनीहरू 70 वर्षसम्म बेबिलोनमा कब्जा हुनु परेको छ। तर परमेश्वर चाहिँ अति महान हुनुहुन्छ। इजरायलीहरूलाई चाहिँ पठाउनु भयो, कब्जा गरेर बेबिलोनीहरूले लग्यो। तर परमेश्वरको वचनले हामीलाई यो याद दिलाउँछ, उनीहरू कब्जा भएर गए पनि परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई कहिले छोड्ने छुइनँ। हालेलुया। कहिले पनि छोड्नु भएन। म प्रभुको वचन यो पढिरहेको थिएँ, एकदमै हृदयबाट म परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। यहाँ परमेश्वरको वचन 29:4 देखि तपाईँहरूले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, तिमीहरूले त्यो देशमा, बेबिलोनीको देशमा गए तापनि, तिमीहरू कब्जा भएर बस्नु परे तापनि तिमीहरूले आफ्नै घरहरू बनाउनेछौ। हालेलुया। आफ्नै घरहरू तिमीहरूले असल रीतिले विवाहबारी पवित्र विवाह गर्नेछौ, असल कामहरू गर्नेछौ। त्यो ठाउँमा तिमीहरू कब्जा भएर गए तापनि तिमीहरू कम्ती छौ भनेर नसुर्ताउनु, म चाहिँ तिमीहरूको साथमा हुनेछु। हालेलुया। यो साल त मेरो लागि साह्रै कठिनाइको साल पर्यो, मलाई त खालि अभावै अभाव भयो, प्रभुले त छोड्नु भएको थियो कि क्या यो साल त भनेर तपाईँ सोचिरहनु भएको होला। परमेश्वरले हामी जुनै अवस्था भएर गए तापनि उहाँ चाहिँ जहिले पनि हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ हाम्रो आशा हुनुहुन्छ। यहाँ परमेश्वरको वचनले भन्दछ, कतिजना यो सालमा तपाईँहरू यहाँ जसरी इजरायलीहरू 70 वर्षसम्म कब्जामा पर्यो, त्यस्तै यो साल 2017 सालमा तपाईँहरू कतिजना कठिनाइबाट भएर जानुभयो होला, कहिले नसोचेको बिमारीको अवस्था भएर जानुभयो होला, कति खालीपना, एकदमै रित्तोपना भएर, आफूले रित्तो सबै कुरो भएर पनि रित्तो भएको महसुस गर्नुभयो होला। कतिजनाले चाहिँ मलाई क्षमा नपाएको महसुस गर्नुभयो होला, कतिले अरूलाई क्षमा दिन सक्नु भएन होला यो सालभरि। कतिको सोचाइहरू चाहिँ एकदमै टाढो टाढोसम्म पुग्यो, तर त्यो पाइला चाहिँ त्यहाँसम्म पुग्न सकेन होला अनि निराश जीवन जिउनु भयो होला। कतिजनालाई चाहिँ के भयो भन्दा यो साल त तिम्रो त एकदमै व्यर्थमा गयो, तिम्रो जीवन त हारेको जीवन रहेछ, तिम्रो परिवार त एकदमै निराशाको परिवार रहेछ भनेर तपाईँलाई कतिचोटि मानिसहरूले भन्यो होला र तपाईँले आफै पनि त्यो महसुस गर्नुभयो होला। तर नसुर्ताउनुहोस्, हाम्रो लागि एउटा आशा राखिदिएको छ। हालेलुया। यहाँ परमेश्वरको वचनले हामीलाई त्यही कुराहरू सम्झना गराउँदछ। परमेश्वरले हाम्रो लागि आशा राखिदिनु भएको छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यहाँ यही कुराहरू इजरायलीहरूलाई परमेश्वरले भन्नुभयो। मलाई साह्रो मनपर्छ। यहाँनिर इजरायलीहरूलाई परमेश्वरले यर्मिया 29:7 भन्नुभयो। अलिकति म पढेर सुनाउँछु। औ मैले तिमीहरूलाई कैदमा पठाएको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, त्यसको भलो चिताएको माने तिमीहरूको भलो हुनेछ। हालेलुया।
आज योपालि त मलाई फल्नाले भन्नु भन्यो, म त्यसलाई छोड्दिनँ। हामीले माफ दिनु सकेकै हुँदैन, क्षमा दिनु सकिरहेको हुँदैन। भित्रभित्र स्टिङ, त्यो खिलहरू भित्रभित्र राखिरहेको हुन्छ। बाहिर त माफ दिएको जस्तो एक्टिङ गर्छ, तर भित्र त्यसलाई देख्ने बित्तिकै दाँत के भन्छ किट्नु जस्तो लाग्छ है। त्यस्तो साह्रो माफ नदिने हृदयहरू भइरहेको हुन्छ। बाहिर त हेलो हाई छँदैछ, तर त्यो माफी दिनु सकेको हुँदैन। यसले मलाई यस्तो गरेको छ, मलाई यस्तोसम्म भनेको छ, भित्र त्यो पापहरू भनौँ, त्यो क्षमा नदिने कुरकुर्ता भित्र राखिरहेको हुन्छ। आज परमेश्वरले हामीलाई यो इजरायलीहरूलाई शिक्षा दिँदा हामीलाई पनि केही कुरो शिक्षा दिनुभएको छ। परमेश्वरले यहाँ इजरायलीहरूलाई भन्नुभयो, तिमीहरूलाई जसले कब्जा गरेर लगेको छ तिनीहरूको लागि भलो चिताउनु। हालेलुया। असल गर्नु। यहाँ परमेश्वरले हामीलाई भन्नुभयो, जसले राम्रो गर्नेलाई राम्रो गर्यो भने त त्यो त संसारले पनि त गर्छ नि है। तर परमेश्वरको वचनले भन्दछ, जसले हामीलाई खराबी गर्दछ यदि उसलाई भलाइ गर्यो भने हामीले असल गरेका हुन्छौँ। हालेलुया। परमेश्वरको वचनले इजरायलीहरूलाई याद दिलाउनु भयो। यहाँ परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, तिमीहरू जुन देशमा कैद गरेर लगेको छ त्यो देशको निम्ति, त्यो सहरको निम्ति तिमीहरूले परमप्रभुसित प्रार्थना गर्नु। हालेलुया। पहिलो नम्बरमा भन्नुभयो भलो गर्नु, असल गर्नु, जसले हाम्रो खराबी गरेको छ त्यसको असल गर्नु। जब मलाई जहिले पनि भन्ने गर्छु, स्कुल पढ्दाखेरि मैले परमेश्वरको वचन सुनाउँदाखेरि मेरो एक दुईजना साथीहरू थिए, सायद मलाई उहाँहरूले सुनिरहनु भएको अहिले छ भने याद हुन्छ होला, तर पनि म भन्दैछु, किन नाम चाहिँ बताउँदिनँ है। स्कुल पढ्दाखेरि जाँदाखेरि मैले प्रभुको वचनहरू सुनाउँदाखेरि यति यति मेरो नजिक आएर मलाई थुक्ने गर्थे, के के नराम्रो कुराहरू भन्ने गर्थ्यो। तर अहिले र पनि मैले उनीहरूलाई प्रेम गरिरहेको थिएँ। अहिले भटाभट फेसबुकमा मेसेज आउँछ, कौशिला मैले त प्रभु यीशुलाई चिने। हालेलुया। त्यतिखेर चिनेको थियो भने त झन् कति तिमी र म मिलेर कति वचन सुनाउँथ्यौँ होला। म अहिले फल्ना ठाउँमा छु, प्रभु यीशुलाई पाएको छु, म आनन्दित छु। म उसलाई भन्ने गर्छु, त्यो परमेश्वरले राखिदिनु भएको समय तिमीलाई अहिले नै थियो, तिमीले अहिले प्रभु यीशुलाई चिनेका छौ र अहिले उहाँको काम गर्नु थाल। हालेलुया। मैले त्यो साथीहरूसँग त्यतिखेर लडाइँ गरेको थियो भने उनीहरूले प्रभु यीशुलाई अवश्य चिन्ने थिएन, तर मैले ख्रिस्टमा भएको कारणले गर्दा, उनीहरूको भलो चिताएको कारणले गर्दा अहिले वापस उनीहरूले मलाई भलो चिताइरहेको छ। हालेलुया। यो चाहिँ विश्वास, अब यो नयाँ साल, यो नयाँ समय आइरहेको छ, क्षमा दिने समय आइरहेको छ। भित्र मनमा कति मन दुखाएको होला, धेरै तपाईँले त्यसलाई हेर्नु पनि मन नलागेको होला त्यो मान्छेको अनुहारलाई, तर परमेश्वरको वचनले भन्दछ, जसले तिमीहरूलाई कब्जा गरेर लगिरहेको छ त्यो व्यक्तिहरूको लागि असल सोच। हालेलुया। त्यति असल सोच्नु मात्रै भन्नु भएन है, सोच्नु मात्रै केही काम होइन, सोचेर मात्रै हामी केही पनि गर्नु सक्दैनौँ। परमेश्वरले के भन्नुभयो दोस्रोमा, तिनीहरूको लागि प्रार्थना गर। हालेलुया। प्रार्थना गर्ने समय, जसले हाम्रो खराबी गर्दैछ, जसले हाम्रो नराम्रो चिताइरहेको छ। पास्टर विनय जब जब अमेरिकामा नयाँ हामी भर्खर आएका थियौँ, धेरै मानिसहरूले विरोध गर्यो, पास्टर विनयले त झुटो शिक्षाहरू प्रचार गर्नुहुन्छ भनेर मान्छेहरूले फोन गर्थ्यो, दादा तपाईँलाई त फल्लाले यस्तो भन्दैछ। अनि विनयले भन्ने गर्नुहुन्थ्यो, भाइ कराउनु दिनुपर्छ, हामी चाहिँ चुप्प लगाएर प्रार्थना गर्नुपर्छ, परमेश्वरले नै तिनीहरूको जीवनमा काम गर्नुहुन्छ। हालेलुया। हामी चुप्प लागेर बस्यौँ। अहिले उनीहरूलाई आफै कल गर्दै भन्छ, दादा म त एकदम गलत रहेछु, मैले त यस्तो काम गरेको रहेछु, क्षमा गर्नुहोस्। हालेलुया। यो बाइबलले भन्दछ, जति हामी अरूको लागि प्रार्थना गर्दछौँ, भलो चिताउँदछौँ, बाइबलले भन्दछ इजरायलीलाई अर्को देशमा गए तापनि परमेश्वरले कहिले पनि शिक्षा दिन छोड्नु भएन। हालेलुया। उहाँले भन्नुभयो ती जातिहरूको लागि प्रार्थना गर जसले तिमीहरूलाई कब्जा गरेर राखेको छ। त्यति मात्र भएन भएन, उनीहरूको लागि भलो चिताउनु, उनीहरूको लागि असल गर्नु। आमेन भन्नु त। असल सोच्नु पर्यो, उनीहरूको लागि प्रार्थना गर्नु पर्यो। कठिनाइ त पर्छ, एक दिन तपाईँलाई प्रार्थना गर्नु कठिनाइ पर्छ, प्रार्थना गरिरहनुहोस्, त्यहाँदेखि तपाईँलाई माफी दिनु अनि क्षमा गरिदिनु, प्रार्थना गर्नु मजा आउँछ। हालेलुया। यो चाहिँ बानी बसाल। यहाँ परमेश्वरले इजरायलीहरूलाई शिक्षा दिइरहनु भएको छ, त्यसको भलो चिताएकोमा नै तिमीहरूको भलो हुनेछ। हालेलुया। शत्रुहरूलाई क्षमा गरेको कारण, शत्रुहरूको लागि प्रार्थना गरेको कारण, हामीलाई घृणा गर्नेहरूको लागि क्षमा गरेको कारण चाहिँ हामीलाई भलै हुनेछ। हालेलुया। हामीलाई असलै हुनेछ, हाम्रो फाइदा परमेश्वरले इजरायलीहरूलाई भन्दै हुनुहुन्छ। त्यहाँनिर हाम्रो लागि चाहिँ फाइदाको कुराहरू परमेश्वरले राखिदिनु भएको छ। अब सट्टै म तपाईँलाई 10 पदमा लिएर जान चाहन्छु। यहाँ परमेश्वरको वचनले भन्दछ, किनभने परमप्रभु भन्नुहुन्छ, बाबेलको 70 वर्ष पुरा भएपछि म तिमीहरूको सुदिन लिनेछु र मेरो प्रतिज्ञा म पुरा गर्नेछु र तिमीहरूलाई यस ठाउँबाट फर्काएर ल्याउनेछु। हालेलुया। परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, तिमीहरूले चाहिँ जसले कैद गरेर लगेको छ तिनीहरूको लागि प्रार्थना गर्नु, तिनीहरूको लागि भलो चिताउनु, उनीहरूको लागि असल गर्नु। अनि त्यस पछाडि परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई फर्काएर ल्याउनेछु। हालेलुया। क्षमा दिनु कति मजाको मिठो कुरा, गाह्रो हो तर एकदमै राम्रो कुरा। जब हामीले क्षमा दिने बानी बसालेपछि मजा आउँछ। हालेलुया। खुसी लाग्नु थाल्छ, आफैले आफूलाई स्वस्थ भएको महसुस गरिन्छ। हाम्रो शरीर होइन, तर क्षमाले चाहिँ हाम्रो आत्मालाई नै स्वस्थ गर्छ। हालेलुया। हाम्रो हृदयलाई नै स्वस्थ गर्ने काम गर्दछ। यहाँ परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो 10 पदमा, 70 वर्षसम्म तिमीहरू कब्जा भयो, बाबेलमा कब्जा भएका थियौ, तर म अब तिमीहरूको लागि असल दिन फर्काएर ल्याउनेछु। हालेलुया। यो 2017 साल अघि पनि मैले तपाईँलाई भने, धेरै कठिनाइहरू अभावमा भएर जानु पर्यो होला, धेरै दुःख भयो होला, कठिनाइमा बित्यो होला, तर परमेश्वरको वचनले भन्दै हुनुहुन्छ, अब अर्को दिन चाहिँ परमेश्वरले हाम्रो लागि असल कुरा ल्याउँदै हुनुहुन्छ। हालेलुया। त्यसको लागि हृदय तयार गर्नु पर्यो, हृदय तयार हुनु पर्यो। हालेलुया। दाजुभाइहरूले मात्रै भन्नुहुन्छ हालेलुया। हृदयलाई तयार गर्नु पर्यो त्यो आशिषको लागि, नयाँ आउने आशिषको लागि हृदयलाई तयार गर्नु पर्यो। यहाँनिर हामीले के पाउँछौँ? परमेश्वरले पहिले इजरायलीहरूलाई फेरि यरूशलेममा पवित्र ठाउँमा ल्याउनुको लागि इजरायलीहरूलाई तयार गर्नुहुँदैछ। हालेलुया। कहाँ? अर्काकै देशमा हुँदैखेरि पवित्र ठाउँमा आउनुको लागि परमेश्वरले तयार गरिरहनु भएको छ। यहाँ परमेश्वरको वचनले भन्दछ, म चाहिँ तिमीहरूलाई फर्काएर ल्याउनेछु। त्यति मात्र परमेश्वरको वचनले भन्दैन, उहाँले चाहिँ हामीलाई राखिदिनु भएको त्यो पवित्र ठाउँ यरूशलेम। तपाईँहरूले अघि पनि मैले भने, प्रकाशित वाक्य 21 अध्यायमा घरमा गएर मजाले त्यहाँनिर पढ्नु सक्नुहुन्छ। त्यहाँ बाइबलले भन्दछ, जब परमेश्वरले यहाँ धेरै कुराहरू त्यहाँ छ भएपछि अन्तिममा परमेश्वरले भन्दछ, स्वर्गीय चाहिँ नयाँ यरूशलेम चाहिँ पृथ्वीमा झरेको मैले देखिरहेको छु। हालेलुया। आज हामी यसरी दौडधुप गरेर सेवाकाई गरिरहेका छौँ, सङ्गतिमा लागि परिरहेका छौँ, भ्याइ नभ्याइ परमेश्वरको उपस्थितिमा आइरहेको छ। किन त?